सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। आज यहाँ सिरकटुवाहरूको सभा भएको भए, ज्यानमाराहरूको सभा भएको भए, धर्मछाडाहरूको सभा भएको भए मान्छे खचाखच हुन्थे, यहाँ ट्राफिक जाम हुन्थे, कुल्चिएर मान्छे मर्थे। तर नेपालमा धर्मको स्थापना हुनुपर्छ, राज संस्थाको माध्यमबाट नेपालमा शान्ति र अमन चैन कायम हुनुपर्छ भन्नेहरूको सभा भएको हुनाले मान्छे थोरै भए। तर हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन, किनभने नेपाल प्राज्ञिक मञ्च भनेको यो खहरे खोला होइन, भलबाडी पनि होइन। बटुकोमा इति इति चोखो पानी लिएर जहाँ जहाँ समस्या छ त्यहाँ शान्ति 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 भनेर तितेपातीको मुन्टाले जल छर्कँदै हिँड्ने मृत सञ्जीवनी संस्था हो। तर हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन। छ बेला लाग्छ घाम। कास्की पोखरा यो पुण्यभूमि कस्तो ठाउँ भने लालु दमाई जिम्मेवार मुखिया भएको ठाउँ। तपाईँले कुरो बुझ्नु, पोखरा लामो चौतारामा लालु दमाई भन्ने जिम्मेवार थिए। नेवार र बाहुन छेत्रीले उसलाई मुखिया मान्ने। कुणरमा दिन मोहम्मद मिया, रहिमत अली मिया मुखिया भएको ठाउँ। बाहुन छेत्री नेवारले सबैले ती मुसलमानलाई बडा दसैँमा मुखिया मान्न जान्थे। यस्तो पुण्यभूमि हो यो। नेवारहरूले देश पूजा गरेर देशान महामारी शान्त गरेर बस्ती बसालेको ठाउँ हो यो। यहाँका पराजुलीहरूले आफ्नो कुलायन पूजा गर्दा आफ्नो घरमा पालेको घरती बुढालाई दासी होस् त कमारा होस् नभनिकन आफ्नो पितृको सरह पूजा गर्ने सद्भावको थलो हो यो। नेवारका चौधरी जिताराम सुब्बाले भीमसेनको मन्दिर बनाउँदाखेरि उहाँका गुरुङमित कास्की मौजा लामडाँडाका अरिदमन कम्पनीका जमदार खागे गुरुङले आफ्नो श्रीमतीको कानमा लगाएको च्याप्टे सुन गालेर सुनको गजुर चढाएको मित्रस्याहम चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षामय, त्यो वैदिक आदर्श र मित्रता, सात गोत्र एक मित्रको भावना कायम गराएको थलो हो यो। कास्कीको मालमूलमा गण्डकी प्रदेशका 12 राजाहरूको भेट भएर आफ्नो सात किलामा रहने, लडाइँ भिडाइँ नगर्ने, शान्ति सम्झौता गरेर राजाको चौतारो निर्माण गरेको पुण्यभूमि हो यो। त्यस कारणले कास्की पोखरा पश्चिमाञ्चलको विवेक छ। अब राजाको सामान्यमा गएर हात मोलेर प्रभु भनेर आफ्नो दुःख बिसाउने राजावादीहरू पनि होला, टाउको कन्याएर ङिच्च पहेँलो दाँत देखाएर दुःख बिसाउने पनि होला। तर इन the field, रणक्षेत्रमा उभिएर जीवधनले सरकारको राजाको सेवा गर्ने व्यक्ति चाहियो। श्री 5 महेन्द्रको पश्चिमतिरको सवारी भयो लमजुङको चिती, आँगनैमा धान फल्ने ठाउँ, नाम त के हो खै कुन्नी, धान धेरै पाउने हुनाले धाने बिष्ट, धाने बिष्टका नाति रामजी बिष्ट श्री 5 ज्ञानेन्द्रको शाही कालमा धौलागिरी अञ्चलको अञ्चल प्रशासक हुनुभएको थियो। रामजी बिष्टका बाजे धाने बिष्टले अरी परेको घडीमा महाराजको फौजलाई 6 महिनासम्म पाल्न सक्छ भने त्यस्ता व्यक्ति चाहियो। श्री 5 महेन्द्रको सवारी देउरालीको डाँडो काटेर राजाको चौतारामा आएर बल बिसाउनु भयो, बल बिसाइबक्स्यो। घोडा अलि कमजोर रहेछ। पचभैया ठाडा खोरिएका माइला साउ पौडेल आफ्नो सेतो पानीदार घोडा श्री 5 महेन्द्रलाई चढाएको। राजासँग माग्ने भने राजाले दिने। अनि पोखरा सवारी भयो। भएपछि मोज गर्न पनि जान्नुपर्छ। श्री 5 महेन्द्र आफैले डुवाको बाहा चलाइबसेको छ। एकातिरको टुप्पामा जनकवि केशरी धर्मराज थापा, उहाँका जेठा छोरा डाक्टर मदन थापा यहाँ हुनुहुन्छ। एकातिर लोककवि अली मिया, अली मियाको छोरा हनी मिया यहाँ हुनुहुन्छ। वारी पाखा पारी पाखा थर्काउने गरेर दुईजनाले लोकगीत गाए। सललै बगेको डुङ्गा मुसुकै हाँसेको माझी दाई, सललै बगेको डुङ्गा।
मुसुकै हाँसेको माझी दाई। राजा महेन्द्र अत्यन्त प्रसन्न भइबक्स्यो। अब अहिले दलित मुक्ति मोर्चा भन्छौँ, महिला सशक्तिकरण भन्छौँ, लोकवार्ता लोकगीत भन्छौँ। लोकगीतको अभियन्ताको, महिला सशक्तिकरणको अभियन्ताको, दलित मुक्ति मोर्चाको अभियन्ताको श्रीपाँच महेन्द्र। कसरी? श्रीपाँच महेन्द्रको शुभराज्याभिषेक भयो। हनुमान ढोका राजदरबारको नासल चोकमा वैदिक विधिले शुभराज्याभिषेक सम्पन्न भयो। त्यसको घोषणा कहाँ भयो? टुँडी खेलको खरीको बोटमा। तर त्यो हरिओम तत्सतबाट होइन, लोकगीतबाट शुभराज्याभिषेकको घोषणा भयो। विदेशी पाहुनाहरू, सन्त महन्त, साहु महाजन सबैको सामान्य। लोकगीत गाउने को? काशी पोखरा बाटुले चर्क जनकवि केशरी धर्मराज थापा, दाङ सल्यानको सगुनी बदिनी, बादी बदिनी भने साह्रै उपेक्षित सीमान्तकृत सगुनी बदिनीलाई चाहिँ नि खरीको बोटमा ठडाइदियो भने त्यो महिला सशक्तिकरण भयो कि भएन? दलित मुक्ति भयो कि भएन? सगुनी बदिनी भन्ने अनुरूप सुन्दरी कोकिल कण्ठी, कस्तो गीत गाएको थियो दुईजनाले? गाई चर्यो राजैको वनमा, मै भुले मालती फुलैमा, ए गाई चर्यो राजैको वनमा, ए मै भुले मालती फुलैमा। राजा महेन्द्र श्रीपाद अत्यन्त प्रसन्न भइबक्स्यो भने अहिले नेतृत्व कस्तो छ त? भारतले पनि थर्काउने, चीनले पनि थर्काउने, विश्वले थर्काउने, भारतसँग जवाहरलाल नेहरूसँग सेखी गर्न सक्ने श्रीपाद महेन्द्र। चीनका राष्ट्रपति ख्रुश्चेभले कुनै बेला कस्तो थियो भने विश्वको डन हिटलरले मलाई अरू कसैसँग डर लाग्दैन, गोर्खा नाइफ गोर्खालीहरूको खुकुरीसँग डर लाग्छ भन्थे। त्यस्तै चीनका राष्ट्रपति ख्रुश्चेभले नेपालका राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ मलाई दकस लाग्छ भन्थे। माओ तुङलाई त श्रीपाद महेन्द्रले खल्तीमा हालेर राखेको थियो। श्रीपाद महेन्द्रले माओ तुङलाई लेखेको चिठी लिएर जाने लमजुङका चन्द्र शमशेरका मित मल्लाल गुरुङ, मल्लालका छोरा सुब्बा नर्जङ गुरुङ, नर्जङका छोरा खगेन्द्रजङ गुरुङ अहिले पनि जीवितै हुनुहुन्छ। खगेन्द्रजङ गुरुङलाई हल्कारा बनाएर श्रीपाद महेन्द्रले लेखेको चिठी माओ सेतुङका पठाएको भने माओ सेतुङलाई खल्तीमा हालेर राखेको थियो। असंलग्न परराष्ट्र नीतिको अभियन्ता श्रीपाद महेन्द्र। त्यस कारणले नेपालमा दरिलो शासक, विवेकी शासक चाहिन्छ, चाकडीदार होइन, जीवधनले सेवा गर्न सक्ने नागरिकको आवश्यक छ। त्यस कारणले अब विशिष्ट विद्वानहरूले वर्तमान असमञ्जस व्यवस्थाको अवस्थाको मूल्याङ्कन गर्नुभयो, यसको निकास के हो त, विकल्प के हो, त्यसको बारेमा पनि भन्नुभयो। र नेपाल प्राज्ञिक मञ्चको उद्देश्य के हो भने वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको दिगो विकासको स्थापनाको लागि स्वच्छ र सुमधुर वातावरणको सिर्जना गर्ने यसको उद्देश्य हो। र हामीहरू नआत्त्यौँ नमात्यौँ, अब छिटै यस्तो किसिमको सुव्यवस्था कायम हुनेछ। अब भोलि इच्छुक महानुभावहरू 10:30 बजे जहाँ अब सरकारहरू विराजमान भइबसेको छ, 10:30 बजेसम्म त्यहाँ पुगिसक्ने, 11 बजेदेखि भित्र बडा महारानी सरकारलाई शुभकामना दिन जान पाउने भन्ने व्यवस्था छ, जो पनि जान पाउनुहुन्छ। त्यसपछि यही 17 गते, फागुनको 17 गते विन्ध्यवासिनी दर्शनको लागि सरकारको सवारी हुँदैछ। सरकारको सवारी कसरी चलाउने त भन्ने बारेमा सल्लाह मत हुँदैछ। त्यतिखेर पनि यहाँहरूको पूर्ण सहभागिता चाहिन्छ। अनि स्याङ्जाको आलमदेवी, स्याङ्जाको नुवाकोट देउराली, कास्कीको घान्द्रुङ, बागलुङको कालिका भगवती, त्यस्तै कास्कीको सिक्लेस, काशीको राजाको चौतारा अनि लमजुङको दुराडाँडाको सिँदुरे ढुङ्गा, लमजुङ दरबार, गोर्खाको कालिका दरबार, मनोकामना, बन्दीपुर, व्यास जन्मभूमि, दमौली अनि देवघाटमा सवारी हुनको लागि हामीले प्रस्ताव पेश गरेका छौँ। त्यसै गरिकन यहाँका भद्र भला आदमीहरू को को हुन्छ त काशी पोखराका चाकडीदार होइन, जसले राजालाई जीव धनले सेवा गर्न सक्छ, त्यस्ता त्यस्ता व्यक्तिहरूको दर्शन भेटको लागि पनि हामीले नाम प्रस्ताव गरेका छौँ र ऐन मौकामा यथा समयमा सरकारको पनि सवारी हुनेछ, दर्शन भेट पनि हुनेछ। र अब अरू ठाउँको सवारीको अहिले सूची आएको छैन। 16 गते विन्ध्यवासिनीमा सरकारको सवारी हुन्छ। त्यसमा चाहिँ कतिखेर सवारी हुन्छ, कसरी हामीले स्वागत गर्ने भन्ने कुराको अब 12-13 गतेतिर यहाँहरूलाई हामीले अनुरोध गर्नेछौँ। र आज यहाँनिर बुटोलबाट एकजना घिमिरे गुरु 84 वर्षको आज यो कार्यक्रम छ रे भनेर उहाँ आउनुभएको छ। स्वस्फूर्त रूपले हामीले यो कार्यक्रम सञ्चालन गर्नको लागि कसैसँग आर्थिक सहयोग मागेका छैनौँ, हामी आफ्नै खल्तीले कार्यक्रम गरेका छौँ। त्यस कारणले हामीहरूले गरेको कार्यक्रममा मैले मागेछ भने दिनुहोस्, म बाहेकको अरूले मागेको छैन पैसा नदिनु, त्यो तपाईँहरूको पैसा त्यो मिसयुज हुन्छ। हामीले कसैसँग पैसा मागेको चाहिँ छैनौँ। उहाँहरू आउनुभएको छ, आफ्नै खर्च खाएर आउनुभएको छ, त्यो पत्रकारहरूले आफ्नै खर्चले लिएर आउनुभएको छ, अरू महानुभावहरू आउनुभएको छ। बुटोलबाट आएको 84 वर्षको व्यक्ति यो कुरो सुनेर आफ्नै खर्च खाएर आउनुभएको छ। त्यहाँदेखि यहाँहरू सबैलाई म धन्यवाद होइन, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र अब हामीहरू एउटा प्रतिज्ञा गर्नुपर्छ। वेदमध्येको जेठो वेद ऋग्वेद, ऋग्वेदले के भन्यो? समगच्छध्वं संवदध्वं समो मनांसि जानतां देव भाग यथा पूर्वे सञ्जनानाम उपासते। हे मनुष्य हो, जसरी अघि तिम्रा महान पूर्वजहरूले एकमात्र सत्यको उपासना गर्दथे, त्यस्तै तिमीहरू पनि समगच्छध्वं सँगै मिलेर हिँड, संवदध्वं एउटै वचन बोल, समो मनांसि जानतां तिमीहरूको मन पनि एउटै होस् भनेको छ। त्यस कारणले हामीहरू एउटै मन भएर हामी नेपालमा वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको दिगो विकासका लागि दृढ सङ्कल्प भएर हामी अगाडि बढौँ। हाम्रो चाहिँ अभिलाषा छिट्टै पूर्ण हुनेछ। तपाईँहरू ढुक्क हुनुहोस् र यहाँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो बृहत विद्वत सभा यहीँ समापन भएको घोषणा गर्दछु। सबैको जय कल्याण होस्।
धनको क्षति भयो, त्यो विषयमाथि अहिलेसम्म समीक्षा भएको छैन। के कारणले बाबुरामजी र प्रचण्डजीहरूले दिल्लीमा मुकाम खडा गरेर दिल्लीमा हेडक्वार्टर राखेर संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर एक दशकसम्म युद्ध गर्नुभयो। राज्यका सुरक्षा अङ्गहरूका बारे हान्ने काम किन गर्नुभयो? र यही व्यवस्थामा आएर उहाँहरू सत्ता रसास्वादन के कारणले गरिराख्नु भएको छ? म आम नेपालीहरूका तर्फबाट र त्यो पार्टीमा आबद्ध भएर राज्य सत्ताका विरुद्ध लडेका ती माओवादी साथीहरूले यो प्रश्न त्यो आफ्नो नेतृत्वलाई गर्नुपर्ने थियो जस्तो लाग्छ मलाई। तर उहाँहरूले त्यो गरेको हामीले आजसम्म सुनेका छैनौँ। तर कतिपयले त्यो पार्टी परित्याग गरेर अरू पार्टी पनि बनाएका छन्। फेरि पनि उहाँहरू एक प्रकारको सङ्घर्षमै छौँ भनिराख्नु भएको छ। 3 दशकसम्म नसकिने सङ्घर्ष, 3 दशकसम्म जनताको विधि र व्यवस्था मिलाउनका निमित्त प्रयास नगर्ने शासन शैली र शासकहरूका प्रवृत्तिका विरुद्ध एक प्रकारले आम नेपालीहरू अहिले बोलिराखेका छन्। नेपालीहरूले एक प्रकारको परिवर्तन खोजिराखेका छन्। त यो कुरा हामीले पोखरावासी दाजुभाइ दिदीबहिनीहरूका बिचमा गएर पनि राखौँ र बडा महारानी सरकारको जन्मोत्सव पनि जे जति उपस्थिति हुन्छ हामी सडकमै मनाउँ भनेर गुरुले आज्ञा भएपछि यो कार्यक्रमको आयोजना हामीले गरेका हौँ। र यो कार्यक्रमको आयोजना गर्दै गर्दा हामीले यहाँको स्थानीय सरकारसँग समन्वय गऱ्यौँ।
मैले कास्कीको प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि भेटेँ, उहाँले राम्रो सुझाव दिनुभयो। हामी नगरपालिकामा पनि पुग्यौँ, तर दुर्भाग्य बालुवाटारभित्र बालवाला प्रधानमन्त्रीलाई आएर विदेशी खुफिया एजेन्सीको प्रमुखले आएर भेट्छ र एउटा प्रधानमन्त्रीले हटाइदिएर अर्को प्रधानमन्त्री बनाएर जान्छ। त्यो यो देशका सिडिओ साहबहरूलाई त्यो कुरा थाहा छ कि छैन? यो देशका नगर प्रमुखहरूलाई त्यो कुरा थाहा छ कि छैन? स्थानीय सरकारका प्रतिनिधिहरूलाई त्यो कुरा थाहा छ कि छैन? म सोध्न चाहन्छु यहाँहरूलाई, कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी माध्यम, कास्की जिल्लाका महानगरपालिकाका प्रमुख माध्यम, यहाँका स्थानीयहरू अन्य वडाका जनप्रतिनिधिहरू माध्यम म सोध्न चाहन्छु, यो व्यवस्था नेपालका नेताहरूका बुद्धिले चलाइएको छ कि ब्याकग्राउन्डमा विदेशीहरूका रिमोटका आधारमा चलाइएको छ? तपाईँहरूले मन्थन गर्नुहोला। त तपाईँहरूले जसले यो राष्ट्र निर्माण गर्यो त्यो शाहवंश हामीले श्री 5 बडा महारानी भन्दा उहाँहरूले त्यो श्री 5 भन्ने हटाउनुहोस्, को छ त अर्को श्री 5? को बन्यो त यहाँ अर्को श्री 5? कसले लगाउन सक्यो त त्यो श्रीपेज? छोडेर गएको थियो नि त नेपालको राजाले। हिम्मत भएको भए त्यो लगाइदिए हुन्थ्यो नि त, कसैले लगाउनु भएन उहाँहरूले। तर भन्दाखेरि चाहिँ लोकतन्त्र हो भन्ने, प्रजातन्त्र हो भन्ने, तर श्री 5 बडा महारानी सरकार हामीले भन्दाखेरि यो हटाउनुहोस् भनेर हामीलाई दबाब दिने काम भयो र हामीलाई कार्यक्रम गर्नका निमित्त असजिलो बन्ने खालको स्थिति निर्माण भयो। यो कुनै मैले आवेगमा आएर, कुनै उत्तेजनामा आएर मैले भनिराखेको होइन। तपाईँहरू आज जुन हैसियतको जीवन बाँचिराख्नु भएको छ, जुन हैसियतको मान र प्रतिष्ठाको जीवन बाँचिराख्नु भएको छ, त्यो त यही शाहवंशले, यिनै राजाहरूले देश जोगाइदिएको हुनाले, देशलाई बचाइदिएको हुनाले र अन्तत सम्पूर्ण कुरा जनताले भन्छन् भने हामीले छोडिदिन पर्छ भनेर श्रीपेज जिम्मा लगाएर दरबार छोडेर यो राष्ट्रमा शान्ति हुन्छ, यो राष्ट्रको उत्थान हुन्छ, यो राष्ट्रको प्रगति हुन्छ भने हामी किन बाधक बन्ने भनेर छोडेर गएको श्री पाँचहरूलाई श्री 5 भनेर हामीले लेख्दा पनि त्यो हाम्रो आस्थामाथि तुषारापात गर्ने काम भयो र हाम्रो आस्थामाथि हस्तक्षेप गरियो। यसप्रति हामी एक प्रकारले दुखी पनि भएका छौँ। शब्दबाट किन डराउनु पर्ने? श्री 5 भन्नुका निमित्त किन लाज मान्नु पर्ने? विदेशीहरूसँग मिलेर यो देशको शासन सत्ता चलाउनका निमित्त तयार हुने, तर जसका पुर्खाले यो राष्ट्र निर्माण गर्यो त्यो पुर्खाको नाम सुन्न पनि नचाहने, त्यो पुर्खालाई इज्जत गर्न पनि नचाहने, त्यो पुर्खालाई स्वागत र सम्मान गर्न पनि नचाहने, यो कुन प्रवृत्तिबाट हामी शासन गरिराखेका छौँ, कुन प्रवृत्तितर्फ समाजलाई हामीले अग्रसर गराइराखेका छौँ, यी अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्। यसतर्फ हामी आम राज्यका जिम्मेवार पक्षहरूलाई गम्भीर बन्नका निमित्त विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। र म अन्त्यमा लामो समय म लिन चाहन्न, म स्वागत मन्तव्यको लागि मात्रै म उभिएको हुँ। म अन्त्यमा हामीले राज संस्थाको कुरा र नेपालमा राजाको आवश्यकता परेको कुरा, हामीले राजा विदेशीको कुरा सुन्ने भएको हुनाले, विदेशीको डिजाइन अनुसार यो मुलुक हाँक्न खोज्ने भएको हुनाले, विदेशीले विदेशको आड लिएर जनताका बीचमा अथवा जनता एक नेपाली अर्को नेपालीको शत्रु बनाएर लडाइँ गराएर मान्छे मारेर शासनमा आउनुका निमित्त लालायित भएको हुनाले राज संस्था र राजा चाहियो भनेको होइन। राजा विदेशीको कुरा सुन्ने भएको हुनाले, विदेशीले जता जाउँ भन्छ त्यतै जानका निमित्त तयार भएको हुनाले राज संस्था र राजाको आवश्यकताको कुरा हामीले गरेको होइन, प्राज्ञिक मञ्चले गरेको होइन। नेपाली जनतालाई दमन गरेर, नेपाली जनताको खुन खराब गरेर राजगद्दीमा बसिराख्न चाहने भएको हुनाले नेपालको राजा र राज संस्थाको आवश्यकता छ हामीले भनेको होइन। त्यसो भएको हुनाले यो मुलुकलाई बचाउने हो भने, नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्ने हो भने राज संस्थामा नफर्किकन हामीलाई सुखै छैन, हामीले शान्ति र सुखपूर्वक यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति पनि एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, लेखेर राख्नुहोला। म अन्त्यमा तपाईहरुसँग के म आग्रह र म अनुरोध गर्न चाहन्छु भने, राजाले बारम्बार जनताका बीचमा जनताले बोलाएका ठाउँमा जाने र त्यहाँ जनताका बीचमा जनताका कुरा पनि सुन्ने र समय र परिस्थिति अनुसार राजाले मन्तव्य मार्फत वक्तव्य मार्फत मिलौँ, मिलेर जाउँ, सबैलाई मिलाएर लैजाउँ, कसैलाई पनि निषेध नगरौँ। यो स्थिति त्यसै निर्माण भएको छैन। कहीँ न कहीँबाट कसै न कसैबाट हामीबाट या अरू कसैबाट कमी कमजोरी भयो। अब सम्हालौँ, आफ्नो देशलाई आफै सम्हालौँ, आफ्नो दुनियाँलाई आफै सम्हालौँ। उन्नति र प्रगतिको बाटोमा लैजानका लागि एकता बिना सम्भव छैन भनेर बारम्बार नेपालको राजाले श्री 5 महाराजधिराजले यी विचारहरू प्रवाह गरिबक्सेको छ। विदेशीको कुरा सुन्नका निमित्त लुकी लुकी दूतावास जान तयार हुने, दूतावासमा जाने, विदेशमा दौडिने, तर आफ्नो देशको राजाले जसले हिजो कसैलाई प्रधानमन्त्री बनाए, कसैलाई मन्त्री बनाए, ती राजाले मिलेर जाउँ न त भन्दाखेरि आफ्नो राजासँग बसेर छलफल गर्नका निमित्त तयार नहुने ती पार्टीहरू, ती नेताहरूले मुलुकमा शान्ति स्थापना गर्न सक्लान्, नेपाली जातिका बीचको एकतालाई अक्षुण्ण राख्दै यो राष्ट्र बलियो बनाउने काम गर्लान् भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। त्यसो भएको हुनाले यो आम नेपालीहरूले पनि अब बुझ्न जरुरी छैन। हामीले भनेका छौँ, हामीलाई निरङ्कुश राजा चाहिएको होइन, हामीलाई जनताका कुरा सुनेर जनता जे भन्छन् त्यो गर्न तयार हुने त्यस्तो लोकतान्त्रिक राजा र राज संस्था हामीले खोजेको हो। कसैलाई दबाउनका निमित्त राजा खोजेको होइन। जसरी पार्टीहरूले एकले अर्कोलाई दबाइराखेका छन्, एकले अर्कोलाई मार्नका निमित्त नेपालीहरूलाई फरक फरक राजनीतिक एउटा विचार र पार्टीको आवरणमा उभ्याएर जसरी एक प्रकारको आन्तरिक एउटा गृहयुद्धको स्थिति यो 30 वर्षमा जो तयार गरे उनीहरूले, फेरि पनि त्यतातर्फ मुलुकलाई लैजानका निमित्त जो प्रयास हुँदैछ, अहिले पनि देशभरि हामीले अध्ययन गरिराखेका छौँ, नेपाल राष्ट्रलाई जातीय युद्ध या त धर्मयुद्धमा फसाउनका निमित्त विदेशीहरूले बनाएको डिजाइन अनुसार यी पार्टीहरूले काम गरिराखेका छन्। म यो राष्ट्रका जिम्मेवार सुरक्षा अङ्गहरूलाई म पोखराबाट सचेत गराउन चाहन्छु। प्रधान सेनापतिजीले यो कुरा सुन्नुहोला, प्रहरीका आइजिपीहरूले, सशस्त्रका आइजिपीहरूले, अन्य सुरक्षा अङ्गहरूले पनि तपाईँहरूले बुझ्नुहोला। त्यसो भएको हुनाले हामीलाई यो स्थितिमा पुगाउने काम जो यी पार्टीहरूबाट भयो, जो नेताहरूबाट भयो, यो गम्भीर प्रकृतिको अपराध हो। यो अपराधका विरुद्ध आम नेपालीहरू ढिलो चाँडो सङ्गठित भएर प्रतिरोध गर्नका निमित्त तयार नहुने हो भने मलाई लाग्छ यो मुलुकको भविष्य सुरक्षित छैन। तपाईँ हामीले युक्रेनमा देख्यौँ, युक्रेनीहरूले कसरी छोड्नु पर्यो, अफगानिस्तानमा के भयो, लिबियामा के भयो, सिरियामा के भयो। हिजो 10 वर्षको युद्धमा हामी कुन हालतमा थियौँ, हाम्रो अवस्था के थियो, त्यो बाटोतर्फ मुलुकलाई लैजानका निमित्त विदेशीहरूले यिनीहरूलाई बोकिराखेका छन्। यिनीहरूले बनाएको संविधान पनि त्यो विदेशीहरूले बनाएको संविधान हो। त्यो संविधानले नेपाली बनाएको छैन, त्यसले कसैलाई मुस्लिम बनायो, कसैलाई दलित बनायो, कसैलाई जनजाति बनायो, कसैलाई के बनायो, त्यसले नेपाली बनाएन। विदेशीले यो देशलाई सधैँ युद्धको दलदलमा फसाइराख्नका निमित्त बनाएको, विदेशीले बनाएको त्यो पेपरलाई संविधान मानेर जसरी यिनीहरूले हामीमाथि शासन गरिराखेका छन्, नेपाल राष्ट्रप्रति बेइमानी गरिराखेका छन्, लुकेर चोर बाटोबाट विदेशीहरूका कुरा सुनेर देशलाई फेरि पनि आन्तरिक युद्धमा फसाउने जो प्रपञ्च चलिराखेका छ, यसप्रति आम नेपालीहरू सचेत रहनुहोला र हरेक ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट प्रत्येक नेपालीले अब छलफल गर्ने बेला आयो र राज संस्थामा फर्किनका निमित्त स्वस्फूर्त रूपमा राजालाई अगाडि आउनका निमित्त अब नडराउनुहोस्, हामी छौँ, यो देशको रक्षा गरिदेऊ महाराज भनेर आम नेपालीहरूले 75 जिल्लाबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट अब पनि आवाज नमार्ने हो भने मलाई लाग्छ हाम्रो देशको भविष्य सुरक्षित छैन, नेपाली जातिको भविष्य पनि सुरक्षित छैन। त्यसो भएको हुनाले यिनै विचारहरू राख्नका लागि प्राज्ञिक मञ्चले आज आयोजना गरेको कार्यक्रम हो। यसमा मलाई स्वागत मन्तव्य राख्नका निमित्त महत्त्वपूर्ण समय प्रदान गर्नुभयो। म आदरणीय सभापति प्राज्ञिक मञ्चका संयोजक डाक्टर जगमान गुरुङप्रति हृदयदेखि नै कृतज्ञता प्रकट गर्दै मेरो छोटो मन्तव्य म यहीँ समापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।